कुलमानलाई गलत देखाउन खोज्दा फसे खड्का, कागजी भनेको नाफामा आफ्नै हस्ताक्षर। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। ऊर्जा मन्त्री दीपक खड्काले फागुन 22 गते नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि आम्दानी नै नभएको रकमलाई नाफामा देखाएर कर तिरी आर्थिक अपराध गरेको आरोप लगाएका छन्। कुलमानलाई हटाउन 6 महिनादेखि निरन्तर प्रयास गर्दै आएका खड्काले प्राधिकरणले नाफालाई वास्तविकता नभई कागजीसम्म भने। उनै खड्काले प्राधिकरणको मुनाफा रकमलाई अनुमोदन गरेको पाइएको छ। प्राधिकरणले गत आर्थिक वर्ष 14 अर्ब रुपैयाँ नाफा गरेको लेखा परीक्षण प्रतिवेदन खड्काको हस्ताक्षरतामा पुस 23 गते बसेको प्राधिकरण सञ्चालन समितिको 992औं बैठकले पारित गरेको हो। खड्का आफै प्राधिकरणको सञ्चालन समितिका अध्यक्ष हुन्। उनले लेखा परीक्षण प्रतिवेदनमा आफै हस्ताक्षर गरेका छन्। उनका एकपछि अर्को विवादात्मक कामसम्म दिँदै आएका ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य पनि प्राधिकरणले गत वर्ष 24 अर्ब नाफा कमाएको र सञ्चित मुनाफा 47 अर्ब रुपैयाँ पुगेको प्रतिवेदनमा सही गरेका छन्। प्राधिकरणको वित्तीय विवरण मन्त्री खड्काले नियुक्त गरेका सञ्चालन समिति सदस्य लक्ष्मण केसी र बलबहादुर पराजुलीका साथै राजस्व सचिव दिनेश कुमार घिमिरे तथा सञ्चालकहरू भारतराज आचार्य र रत्नबहादुर आयरको पनि हस्ताक्षर रहेको छ। प्राधिकरणको सञ्चालन समितिले पारित गरेको लेखा परीक्षण प्रतिवेदन महालेखा परीक्षकको कार्यालयले प्रमाणीकरण गरिसकेको छ। र उनै ऊर्जा मन्त्री खड्काले कुलमानलाई खुइल्याउन खोज्दा सर्वसम्भव सम्पन्न सांसदलाई नै ढाँट्ने काम गरेका छन्। उनले पदीय मर्यादा विपरीत गलत अभिव्यक्ति दिएर आफैलाई थप विवादित तुल्याएका छन्। सञ्चालन समितिको अध्यक्ष मन्त्रीज्यू आफै हो। उहाँको अध्यक्षतामा बसेको बैठकले नै प्राधिकरणले नाफा 14 अर्ब भनेर लेखा परीक्षण प्रतिवेदन पास गरेको हो। उहाँलाई यो नाफा कागजी हो भन्ने थाहा थियो भने किन हस्ताक्षर गरिएको हो? किन बोर्डबाट पारित गरेको हो? किन गलत रिपोर्ट तयार पारेको भनेर पारित गर्न अस्वीकार नगरेको हो? मन्त्रालय स्रोतले बीजमण्डुसँग भन्यो, आफैले हस्ताक्षर राखेको बैठकबाट पारित गरी हस्ताक्षर गर्ने अनि नाफा कागजी हो भनेर सांसद बैठकमा जथाभावी बोल्ने, यसले मन्त्रीज्यूको भूमिमाथि नै प्रश्न उठाएको छ। उहाँ कुलमानप्रति कुन हस्तक्षेपसम्म दुर्वाग्रही हुनुहुन्छ भन्ने यसबाट छर्लङ्ग हुन्छ। मन्त्री खड्काले अभिव्यक्तिप्रति कुलमानले आपत्ति जनाएका छन्। आफूले हटाउने तयारीसहित सोधिएको 72 घण्टे स्पष्टीकरण पत्रको जवाफ दिने क्रममा कुलमानले मन्त्रीको अभिव्यक्ति तथ्यहीन र आपत्तिजनक भएको उल्लेख गरेका हुन्। माननीय मन्त्रीज्यूले सम्मानित प्रतिनिधि सभाको 2081 11/22 को बैठकमा सम्बोधन गर्दा प्राधिकरणको वित्तीय विवरणको बारेमा दिएको अभिव्यक्ति तथ्यहीन र आपत्तिजनक छ। माननीय मन्त्रीज्यूले अध्यक्षता गरेको सञ्चालन समितिको मिति 2081 9/23 को 992औं बैठकबाट प्राधिकरणको अन्तिम लेखा परीक्षण प्रतिवेदन स्वीकृत भई स्वयं मन्त्रीज्यू समेतको हस्ताक्षर भएको सो प्रतिवेदन महालेखा परीक्षकको कार्यालयबाट प्रमाणीकरण भई आएको अवस्था छ। कुलमानले आफ्नो स्पष्टीकरणमा भनेका छन्, आफ्नै अध्यक्षतामा बसेको सञ्चालक समिति बैठकबाट स्वीकृत भएको वित्तीय विवरणलाई कागजी नाफा भनी प्रतिनिधि सभामा अभिव्यक्ति दिनु पदीय मर्यादा समेतको विपरीत देखिन्छ। कुलमानले नेतृत्वमा सम्हाल्नु अघि प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रुपैयाँ थियो। आर्थिक वर्ष 2072-73 मा प्राधिकरणले 9 अर्ब रुपैयाँ नोक्सानी बेहोर्नु परेको थियो। 2073 भदौ अन्तिममा प्राधिकरणको नेतृत्व सम्हालेको वर्ष कुलमानले प्राधिकरणलाई नाफामा लगेका थिए। गत आर्थिक वर्ष 14 अर्ब रुपैयाँ नाफा कमाएको प्राधिकरणको सञ्चित मुनाफामा करिब 47 अर्ब पुगेको छ। अर्थात् कुलमानले 8 वर्षमा प्राधिकरणले करिब 82 अर्ब रुपैयाँ नाफा दिलाएका छन्। तर आगामी साउन 24 गते कार्यकालका सकिन लागेका कुलमानलाई हटाउन हात धोएर लागेका मन्त्री खड्काले लोड सेडिङ अन्त्यको श्रेय प्रधानमन्त्री केपी शर्मा ओली र भारतलाई दिएका छन्।
उनको यो अभिव्यक्तिप्रति प्राधिकरणका दुईवटा कर्मचारी संगठनले आपत्ति जनाइसकेका छन्। दैनिक 18 घण्टासम्म रहेको लोड सेडिङ कुलमानले अन्त्य गरेका थिए। विद्युतमा 58% जनताको मात्र पहुँच रहेकामा उनले 99% सम्म पहुँच पुर्याएका छन् भने चुहावट 26बाट 12.73% मा झरेका छन्। तर कुलमानले समाजले बिना कारण नायक मानेको भन्दै मन्त्रालयलाई नटेरेको र अराजकता भनेको भनी कारवाही गर्नुपर्ने बताएकै दिन राति मन्त्रिपरिषदबाट 72 घण्टाको समय दिएर स्पष्टीकरण सोध्ने निर्णय गराएका थिए। कुलमानले आइतबार ऊर्जा मन्त्रालयमा स्पष्टीकरण बुझाइसकेका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।